Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद हेरफेर गरेका छन्। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार साँझ मन्त्री परिषदमा हेरफेर गरेकी छन्। राष्ट्रपतिको कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार संविधानको धारा 76 को उपधारा 9 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा मन्त्री परिषदमा नयाँ नियुक्ति, हेरफेर र कार्य विभाजन गरेको उल्लेख छ। मन्त्री परिषद हेरफेरबारे अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको असन्तुष्टि बाहिरिएको छ। प्रचण्डले यसमा आफ्नो सहमति नभएको कुरा बताएका छन्। उनको सचिवालयले रिपोर्टर्स नेपाल.कमलाई दिएको जानकारी अनुसार मन्त्री परिषद हेरफेरमा अध्यक्ष प्रचण्डको पुरै असन्तुष्टि रहेको छ। सचिवालयले भन्यो, मन्त्री परिषद हेरफेरमा अध्यक्ष प्रचण्डको पुरै असन्तुष्टि छ। उहाँले अहिलेको अवस्थामा सामान्य हेरफेर नगरौं, गर्ने हो भने म्यासिभ रूपमा नै गरौं र एक खालको सन्देश दिउँ भन्ने थियो, तर प्रधानमन्त्रीले मान्नु भएन। आज भएको अध्यक्ष द्वयको भेटवार्तामा पनि अध्यक्ष प्रचण्डले सामान्य हेरफेर नगरौँ नै भनेर जोड गर्नु भएको थियो। यसमा उहाँको असन्तुष्टि छ, तर प्रचण्डले भने जस्तो अलिक म्यासिभ रूपमा ओलीले मन्त्री परिषद पुनर्गठन गर्न नसकिने जवाफ दिएका थिए। प्रधानमन्त्री ओलीले विष्णु पौडेललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिएका छन् भने शहरी विकास मन्त्रालयमा कृष्ण गोपाल श्रेष्ठ ल्याएका छन् र लीलानाथ श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ मन्त्रालयको नेतृत्व दिएका छन्। संचार मन्त्रालयको भने यसअघि महिला बालबालिका मन्त्रालयको नेतृत्व गरेका पार्वत गुरुङलाई जिम्मेवारी दिएका छन्। अरू मन्त्रीहरूको जिम्मेवारी यथावत राखिएको छ।